मान्य मन्त्रीज्यू, यस पूर्व हजुरले व्यक्त गर्नुभएकोमा अघिल्लो सरकारको नेतृत्वमा कुनै पनि पूर्जा बाँडिएन भन्नुभयो। यहीँ बस्दा बस्दै मैले च्याट जिपिटीलाई सोधेँ, च्याट जिपिटीले के भन्यो भने अघिल्लो सरकारको नेतृत्वमा 3000 भन्दा बढी पूर्जाहरू वितरण गरिएको भनेर भन्यो। च्याट जिपिटीलाई सोद्धा सरासर यसरी ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो, त्यो 3000 कसले वितरण गरेको त्यसलाई पुष्टि गरिदिनुहोस्। नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्। यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन, प्रश्न हुन चाहन्छु। लाल सलाम।
माननीय मन्त्री।
धन्यवाद। एउटा त विगतको आयोगको कुरा गर्नुभयो यहाँले, आयोगले वितरण गरेको कस्तो भएछ भने आयोग विघटन भयो, हतार हतारमा रातारात वितरण गर्दाखेरि कतिपयमा त्यो 10 वर्ष लागू नभएको, कतिपय लाल पूर्जा छाप नहानिएको, जसले गर्दा गणना गर्न योग्य छैन। यहाँहरूलाई मैले प्रष्ट रूपमा भन्दा चित्त बुझ्छ बुझ्दैन यहाँहरूको कुरो हो, प्रष्ट रूपमा मैले भन्नै पर्छ। जहाँसम्म मैले ऐनै पनि भने हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्, त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म आएन भन्ने कुरो हो, कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्य नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। र म बाहिर पनि गएको थिएँ यो बिचमा र बल्ल आज मात्रै आएको छु, सोझै यहीँ संसदमा आएको छु। मैले त्यस विषयमा अब यहाँ सुनेको आधारमा के गर्नुपर्छ, मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु। अहिलेलाई मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। कसैलाई कामको आधारमा अथवा सुनेको आधारमा र कसैले टिका टिप्पणी गरेको आधारमा, कसैले कसैसँग कुरा गरेको आधारमा, कसैको इच्छा होला, कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। नेपाल सरकारमा बसेर जनताको जिम्मेवारी लिएर जनताको काम गर्ने हो, नमिलेका कानुनहरूलाई मिलाउने हो, जनताका समस्या हल गर्ने कुरामा कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
होइन, अर्को प्रश्न छ। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सूर्य प्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 21।
यहाँ त छैन।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रीज्यूसँग मेरो यस प्रश्न यस प्रकार रहेको छ। अधिकांश सहकारी बचतकर्ताहरूले आफ्नो बचत पाएका छैनन्। ऋण लिएका ऋणले भाका नागेको ऋण तिरेको अवस्था छैन। यो समस्याको समाधान गर्न मन्त्रालयको के योजना रहेको छ? होस्, धन्यवाद।
धन्यवाद। म प्रश्नको मात्रै उत्तर दिन थालेछु, त्यो पनि मैले अहिले हाम्रो पूर्व प्रधानमन्त्रीले बोल्दा केही कुरा बोल्नुभएको थियो, भनौँ कि जस्तो लाग्थ्यो, यहाँले प्रश्न गर्नु सजिलै भयो। किनभने हामी सहकारीमा देखिएका समस्याहरू आजदेखि होइन, विगतदेखि हो। यसलाई समाधान गर्नको निम्ति तपाईँ हामी माननीयहरूले र सहकारी विज्ञहरू, सहकारी वेत्ताहरू र सहकारीमा काम गर्ने व्यक्तित्वहरूले उठाएका र राखेका मागहरूको सन्दर्भमा यो सरकारले ध्यानपूर्वक मेहनत गरेर सबैको आवाजलाई सुनेर अहिले ऐन कानुनहरू संशोधन गरेर बनाउने भनेका कुराहरू बनाएको छ। सहकारी नियमन प्राधिकरण बनाएको छ।
कर्जा असुली न्यायाधिकरण बनाएको छ। सूचना केन्द्र र कोष खडा गर्ने गरी सहमति भइसकेको अवस्था छ। त्यही अन्तर्गत हामीले कामलाई अगाडि बढाएका छौँ। त्यसको साथसाथै समस्या परेका सहकारीहरूको समाधान गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति पनि बनाएको छ। हामीले केन्द्रमा 23वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेका छौँ र अहिले प्रदेशलाई पनि निर्देशन गरेका छौँ। त्यहाँ दर्ता भएका सहकारीहरू कतिले अनियमितता गरेका छन् तिनलाई कारबाहीको दायरामा ल्याउनुहोस् भनेका छौँ र स्थानीय तहलाई पनि त्यही भनेका छौँ। स्थानीय तह र प्रदेशले पनि त्यो कामको थालनी गरिसकेको अवस्था छ। हिजो एकपटक सहकारी दर्ता भएपछि खारेजै नहुने प्रक्रियाको पनि अन्त्य गरेर काम नगर्ने, काम नलाग्ने र अप्ठ्यारोमा पारेका त्यस्ता सहकारीहरू खारेज गर्ने तहमा जानुपर्छ भनेर पनि हामी अगाडि बढेको अवस्था छ। अहिलेसम्म सहकारी समस्या समाधान समितिले करिब 6000 जनाको पूर्ण र टोटल गर्दा 56,000 जनाको आंशिक गरी 3 अरब जति रकम उहाँहरूलाई दिने या मिलान गर्ने काम गरिसकेको छ। भर्खरै समस्याग्रस्त सहकारी समाधान समितिले यही 5-7 दिन पहिला घोषणा गरेको छ। यहाँहरूले सुन्नुभएको होला, जानकारी पनि पाउनुभएको होला। यसरी क्रमशः यो वर्षमा हामीले करिब 56,000को आंशिक रूपमा वितरण गरिसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु र 6,000को पूर्णत अन्त्य भएको उहाँहरूले प्राप्त गर्नुभएको र त्यसमा चाहिँ मिलान पनि गरेर 3 अरब जतिको सबै कारोबार मिलाएको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यही स्पिडमा यो घोषणा भएका सहकारीहरू 2 वर्षको लक्ष्य गरेर 2 वर्षभित्रमा जति हामीसँग समस्याग्रस्त घोषणा भएका छन् तिनको सबै समस्या हल गरेर अगाडि बढ्ने सोचका साथ मन्त्रालय लागेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यही समाप्त हुन्छ। अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई रोस्टरमा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 22।
सभामुख महोदय, भौतिक पूर्वाधार मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नारायणगढ बुटौल सडक खण्डमा सङ्घीय सरकारका मन्त्रीजी नै वैशाखको सुरुमा जाममा पर्नुभएको र प्रहरी स्कर्टिङमा 14 किलोमिटरको सडक 4 घन्टा लगाएर पार गराउनु परेको सत्य हो कि होइन? यस सडक खण्डमा यात्रा गर्ने सर्वसाधारण जनता 6 वर्षदेखि सवारी जाम, धुवाँ धुलोको कारण शारीरिक र मानसिक यातना भोग्नु परेको मन्त्रीजीलाई जानकारी छ कि छैन? वर्षाको कारण दाउने सडक खण्डमा हुने लामो जाम र दुर्घटना रोक्न सरकारले तत्काललाई के कस्तो तयारी गर्दैछ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, माननीय श्री प्रेम सुवालले सोध्नुभएको प्रश्नको हकमा म निम्न अनुसार स्पष्ट पार्न चाहन्छु। एसियाली विकास बैङ्कको ऋण सहयोगमा नारायणघाट बुटवल खण्ड 113 किलोमिटर स्तर उन्नतिको कामलाई पूर्व तथा पश्चिम गरी दुई खण्डमा विभाजन गरेर निर्माण व्यवसायी Shri China State Construction Engineering Corporation Limited Beijing चाइनाबाट निर्माण कार्य भइरहेकोमा समग्रमा योजनाको भौतिक प्रगति 64% हासिल गरेको छ। निर्माणाधीन नारायणघाट बुटवल खण्ड अन्तर्गतको दाउन्ने सडक 14 किलोमिटर खण्डमा कमजोर भूबनोट रहेको यस क्षेत्रमा साना ठुला गरी करिब 112वटा कलभर्ट निर्माण गर्नुपर्ने, अन्य क्षेत्रमा 4 लेनमा स्तर उन्नति भइरहेको भए तापनि दाउन्ने क्षेत्रको 14 किलोमिटरमा 3 लेनमा स्तर उन्नति भइरहेको हुँदा सडक चौडा गरी निर्माण कार्य गर्दा दोहोरो सवारी आवागमनमा कठिनाई भइरहेको छ। सो सडक खण्डमा सडक चौडा गर्ने क्रममा हाल बाटो कटानको कार्य र अन्य स्ट्रक्चरको कार्यहरू पनि भइरहेको छ। निर्माण सम्बन्धी काम गर्दा उक्त क्षेत्रको केही भागमा एकतर्फी सवारी सञ्चालन तथा केही समय सवारी जाममा पर्ने तथा कहिलेकाहीँ एकतर्फी सडकमा मालवाहक गाडी बिग्रिने जस्ता कारणले दाउन्ने क्षेत्रमा नियमित हुने सवारी आवागमनमा अवरोध भएको हो। योजना कार्यालयबाट दाउन्ने क्षेत्रमा देखिएको सवारी जामलाई न्यूनीकरण गरी सवारी आवागमनलाई चुस्त राखी आम सर्वसाधारण जनताले भोग्नु परेको समस्या हटाउनका लागि मिति 81/12/23 मा नवलपरासी बर्दघाट सुस्ता पूर्व तथा नवलपरासी बर्दघाट सुस्ता पश्चिमका जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, बर्दघाट नगरपालिका, विनय त्रिवेणी गाउँपालिका, सडक योजना तथा अन्य सरकारवालाहरूको उपस्थितिमा भएको छलफल तथा निष्कर्षबाट दाउन्ने खण्डमा मर्मत सम्भार तथा निर्माण कार्य गर्ने गरी परियोजनार्थ कार्य गर्ने प्रयोजनार्थ निर्णय भएको र सो बमोजिम पहिलो चरणमा 81/12/27 देखि 81/12/31 गतेसम्म प्रत्येक दिन बिहान 11 बजेदेखि बिहान 3 बजेसम्म, मिति 82/1/1 देखि 82/1/15 सम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी आवागमन बन्द गरेर कामलाई छिटो सम्पन्न गर्ने गरी निर्माण व्यवसायबाट आवश्यक इक्विपमेन्टहरू प्रयोग गरेर मर्मत सम्भार तथा निर्माण कार्य गर्दै आइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसै बीचमा भौतिक पूर्वाधार मन्त्री म आफै अनुगमनको सिलसिलामा सो सडक खण्डमा यात्रा गर्ने क्रममा कटानको कार्य भइरहेको साथै सो समय वर्षा समय।